लगभग लगभग 100 घन्टा क्रस हुँदाको अवस्थामा त टोटली उहाँको मेमोरी नै लस।
अँ,
कतिपय अवस्था मेमोरी नआउन सक्ने सम्भावना हुन्छ।
अँ, उहुँ,
अर्को अर्कै चिज बोल्ने होइन, हाँस्ने एकपटक, अनि हाँस्ने पनि तरिका फरक। 12 घन्टा पछि नै यस्तो चाहिँ उहाँलाई गाह्रो हुँदैछ भने 126 घन्टाको चाहिँ यात्रा कसरी तय गर्न सक्नुहुन्छ 6 दिनको लागि?
अँ। जुन 6 दिनको लागि।
वन्दना नेपालको आफ्नै टाइम सिट उहाँलाई थाहा नभएको र उहाँले नबनाएको कारणले गर्दाखेरि उहाँलाई निकै नै असहज भयो।
उहुँ, अँ,
टोटली 126 घन्टा नृत्यको अवधिभर पाउने ब्रेक भनेको 10.5 घन्टा, तर उहाँले 10.5 घन्टा रेस्ट पाउनु भएन।
अँ,
उहाँलाई सुत्छु भन्नुभयो, मलाई 2 घन्टा दिनु सुत्छु भन्नुभयो, तर हामीसँग 2 घन्टा थिएन।
उहुँ,
किन यो इच्छा शक्ति जुन वन्दना नेपालमा छ नि, त्यो कुनै पनि तपाईँको चाहिँ बाह्य शक्तिले उहाँलाई चाहिँ केही असर गर्न सक्दैन।
उहुँ,
मैले के भन्नु भने तपाईँको छोरी यदि मर्छ त यो स्टेजमै मर्छ, तर गर्छ त यो स्टेजमै गर्छ। तिमीलाई डमी सर्टिफिकेट तिमीलाई आइसकेको छ भनेदेखि तिमीलाई केही प्रब्लम छैन, तिमीले बस नाटक मात्रै गरिरहेको हो, तिमीले शरीर दुख्यो, यो दुख्यो, यो दुख्यो भनेर नाटक गरिरहेको भनेर मैले क्यामेराको स्ट्यान्डमा दुईटै सर्टिफिकेटलाई मैले डिस्प्ले गराइदिएँ।
उहुँ, अँ। नमस्कार, केटिएम खबर.कमको विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र विशेष संवादलाई विशेष रूपमा जोड्नको लागि हामी यहाँको साथमा उपस्थित भइसकेका छौँ। वन्दना नेपाल, जसले मङ्सिर 7 गतेबाट the longest dancing marathon सुरु गरेर मङ्सिर 12 गते सम्पन्न गर्नुभएको छ अथवा 126 घन्टा नृत्य गर्दै गिनिज बुक अफ वर्ल्ड रेकर्डको लागि नाचिसक्नु भएको छ। 5 रात 6 दिनसम्म उहाँको निरन्तर नृत्य रहि नै रह्यो र सोही विषयमा केन्द्रित रहेर त्यसको अपडेट पनि हामीले यहाँहरूको बिचमा प्रस्तुत गरिरहेका छौँ। यहाँहरूको बिचमा सहभागितामूलक विशेष गतिविधिहरूलाई पनि जोड्दै आइरहेका छौँ र सोही विषयमा सोही पेरिफेरीमा रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ सन्तोष लामा, जसले सो कार्यक्रमको उपसंयोजकको भूमिका निर्वाह गर्नुभएको छ र विशेष गरी उहाँ एउटा मोटिभेसनल ट्रेनरको रूपमा पनि उहाँको परिचय रहेको छ। उहाँले जुन मिडियामा आएका गतिविधिहरू वन्दना नेपालबाट यहाँले थाहा पाइसक्नु भएको छ र त्यसको हिरन पाटोहरू के के रह्यो त सोही विषयमा पनि आज हामी केन्द्रित रहेर कुराकानी गर्ने जमर्कोमा रहन्छौँ। ढिला नगरी अब क्रममा सन्तोष लामा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। सन्तोष, यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
आराम हुन्छ?
एकदम
अब स्टुडियोमा हाम्रो यहाँ दोस्रो पटक जो वन्दना नेपालकै डान्समा केन्द्रित रहेर कुराकानी गर्दैछौँ, दोस्रो पटक यहाँसँग भेट भएको छ।
हजुर, एकदम हजुर,
सम्भव रहेछ है 126 घन्टा डान्स गर्न?
एकदम। मैले पहिलाको एपिसोडहरूमा भनेको थिएँ, जब मान्छेमा एउटा इच्छा शक्ति हुन्छ, म यो चिज गरेरै छाड्छु भन्ने कुरा, त्यो इच्छा शक्तिले काम गर्छ। त्यस्तै रह्यो वन्दना नेपालको जुन 126 घन्टाको नृत्य पनि बिचमा धेरै कष्ट कठिनाइहरू उहाँले भोग्नुभयो, तर त्यो कष्ट कठिनाइका बावजुद पनि उहाँसँग एउटा यस्तो इच्छा शक्ति थियो जुन इच्छा शक्तिले गर्दाखेरि आज उहाँलाई र गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउन सक्ने हैसियतको चाहिँ उहाँलाई बनाउनु भयो। त्यो सम्पूर्ण चाहिँ श्रेय उहाँको आफ्नै एउटा इच्छा शक्तिमा चाहिँ केन्द्रित रह्यो। त्यस कारणले सम्भव उहाँको इच्छा शक्तिमा रह्यो।
इच्छा शक्ति मुख्य कुरा रह्यो होइन सर?
एकदम एकदम एकदम
अब जस्तो सन्तोषजी, यहाँले कार्यक्रम अवधिभरि अझ बढी केन्द्रित हुनुभयो, कार्यक्रम अवधिभर यहाँको संयोजनकारी भूमिका हामीले देखेका छौँ। यहाँ टाइम किपिङदेखि लिएर अन्य गतिविधिहरूको संयोजन मिलाइरहनु भएको थियो। जस्तो उहाँले एउटा 17 वर्षको उमेरमा 126 घन्टा नृत्य गर्न सफल पनि भइसक्नु भएको छ। अब त्यसका अलिकति हिडन पाटोमा केन्द्रित रहेर कुराकानी गरौँ। अब एउटा सफलता पाइसक्नु भएको छ, त्यसभित्रको चुनौतीका कुराहरू पनि रहन सक्ला नि।
एकदम। वास्तवमा भन्नुपर्दा यो सम्पूर्ण कार्यक्रम एउटा चुनौतीपूर्ण कार्यक्रम थियो, किन नेपालमा यस्तो कार्यक्रम हुनु एउटा अन्तर्राष्ट्रिय स्तरको कार्यक्रम हो यो। किन भन्नाले गिनिज बुक अफ वर्ल्ड रेकर्डको लागि चाहिँ नेपालमै रहेर नेपालकै भेन्यू जुन हाम्रो 32 पुतली बिग फुड ल्यान्डमा गऱ्यौँ र यहाँ सम्पूर्ण चिजहरू हामीले खिचेर भोलि हामीले चाहिँ गिनिजको लागि चाहिँ लन्डन पठाउनु पर्ने हुन्छ। यो सम्पूर्ण हामीले यहीँ नै गर्छौँ। यो सम्पूर्ण कार्यक्रम चुनौतीपूर्ण नै छ। र कार्यक्रम सुरु गरिसकेपछि जब वन्दना नेपालको नृत्य सुरु भयो मङ्सिर 7 गते 9 बजेबाट, उहाँले 12 घन्टासम्म निरन्तर नाच्नुभयो, तर 12 घन्टापछि उहाँले ब्रेक खोज्न थाल्नुभयो र उहाँलाई 12 घन्टामै समस्या आउन थाल्यो। र हामी लगायत हाम्रो टिम लगायत र मलाई के चाहिँ अलिकति डाउट लाग्यो भने होइन, 12 घन्टापछि नै यस्तो चाहिँ उहाँलाई गाह्रो हुँदैछ भने 126 घन्टाको चाहिँ यात्रा कसरी तय गर्न सक्नुहुन्छ 6 दिनको लागि?
जुन 6 दिनको लागि।
हामी भित्रभित्र आत्तियौँ, तर यो कुरा हामीले सम्पूर्ण कुरालाई भन्ने कुरा त भएन, होइन? अनि त्यसपछि फेरि लगातार हामीले उहाँलाई केही समय ब्रेक दियौँ। 12 घन्टा नाचिँदाखेरि कम्तीमा पनि 1 घन्टा ब्रेक निक्लिन्छ, तर 1 घन्टा ब्रेक निक्ल्यो भनेर 12 घन्टा निरन्तर नाचेर 1 घन्टा ब्रेक दिने कुरो त हुँदैन, किनकि 4 घन्टा नाचिसकेपछि 20 मिनट ब्रेक निक्लिन्छ, अनि हामीले 5 मिनट दिँदै फेरि 8 घन्टा नाच्नुहुन्छ, अनि त्यो 8 घन्टा बादको 20 मिनटलाई हामीले फेरि जोड्दाखेरि 35 मिनट हुन्छ, त्यहाँबाट हामीले फेरि 15 मिनट खर्च गरेर यसरी गर्दाखेरि उहाँको 12 घन्टामै प्रब्लम आयो, हामी आत्तियौँ। तर हामीले आफ्नो किसिमको एउटा जुन हामीलाई पनि विश्वास थियो उहाँले गर्नु सक्नुहुन्छ अथवा गराएरै छाड्छौँ, हामीमा एउटा कम्पेलिङ एउटा चाहिँ थट्सले चाहिँ हामीलाई के गरिरहेको थियो, द्वन्द्व गरिरहेको थियो। अनि बिस्तारै बिस्तारै अगाडि बढ्दै जाँदा बढ्दै जाँदा बढ्दै जाँदा हामीले बिस्तारै बिस्तारै उहाँलाई चियरअप गर्दै अगाडि बढाउँदै, चियरअप गर्दै अगाडि बढाउँदै। तर यहाँ समस्या कस्तो आयो भन्दाखेरि उहाँ नाच्नुहुन्छ भन्ने कुरा उहाँलाई वन्दना नेपाल आफैलाई थाहा थियो, तर वन्दना नेपालको आफ्नै टाइम सिट उहाँलाई थाहा नभएको र उहाँले नबनाएको कारणले गर्दाखेरि उहाँलाई निकै नै असहज भयो। सम्पूर्ण सेड्युलमा सम्पूर्ण टाइम सिट जुन हामीले बनाएको छौँ, यो टाइममा यो टाइममा यो टाइममा हामीले ब्रेक दिने भनेर चाहिँ हामीले आफ्नो तरिकाले चाहिँ बनायौँ, त्यो उहाँलाई चाहिँ अवगत छैन।
भनेको सेड्युल मिलेन।
हामीले चाहिँ उहाँलाई जुन बेला असर पर्छ, जुन बेला अप्ठ्यारो पर्छ, अब म सक्दिनँ कि अब मलाई गाह्रो हुन्छ भन्ने बित्तिकै थाहा पाउने बित्तिकै हामीले क्यामेरालाई चाहिँ पहिलो चाहिँ पूर्व जानकारी गराएर, साउन्डलाई पूर्व जानकारी गराएर, अनि त्यसपछि मात्रै हामीले एकैताली झ्यापझुप ब्रेक निकाल्ने सिस्टम चाहिँ हामीले गरेका थियौँ। र यहाँ चाहिँ अब 1 आवर पुऱ्याउने बित्तिकै 5 मिनट जुन एउटा चाहिँ हामीले पाउँछौँ, तर यहाँ कतिपय आवर नपुग्दै पनि धेरै पटक उहाँले ब्रेक लिनको लागि चाहिँ उहाँले चाहिँ खोज्नुभयो।
सन्तोषजी, अब मलाई बताइदिनुहोस्, 126 घन्टाको नृत्यको अवधिभर उहाँले कति समय रेस्टको समय रह्यो उहाँको लागि?
टोटली 126 घन्टा नृत्यको अवधिभर पाउने ब्रेक भनेको 10.5 घन्टा, तर उहाँले 10.5 घन्टा रेस्ट पाउनु भएन। किन भन्नाले गिनिजको जुन रुल छ नि गाइडलाइनमा, 5 मिनट्स पाउनको लागि 1 आवर नाच्नै पर्छ। जस्तो 1 आवर 59 मिनट्स नाचेर उहाँले ब्रेक माग्नुभयो भने त्यो 59 मिनट्सको 5 मिनट आउँदैन। 1 आवर 59 मिनट्सको जस्ट आउने भनेको 5 मिनट्स। यस्तो केस धेरै भयो। 3 आवर्स 59 मिनट्स भयो भने पनि 15 मिनट्स, किनभने 4 आवर्स 1 मिनटको कारणले गर्दा 4 आवर्सको 20 मिनट्स आएन। यस्तो केस धेरै भयो,
भनेको समय समायोजन गर्नको लागि पनि, मिलाउनको लागि पनि थप चुनौती रह्यो।
धेरै एकदमै हामीलाई गाह्रो भयो। यस्तो केस पनि आयो। तपाईँलाई म भन्न चाहन्छु, निरन्तर नाच्दै नाच्दै गएर 50 घन्टा 60 घन्टाको हाराहारीमा हामी यस्तै किसिमले गयौँ। कहिले उहाँले ब्रेक माग्ने, मिलाउने, ब्रेक माग्ने, हामीसँग रिमेनिङ ब्रेक एकदम कम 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 हुने। हामीले मुस्किलले उहाँलाई सुत्नको लागि एकमुष्ट दिएको यो 126 घन्टाको नृत्यको अवधिभर उहाँलाई दिएको सबभन्दा लामो रेस्ट ब्रेक भनेको थर्ड दिनको राति 1 घन्टा 60 मिनट मात्रै हामीले उहाँलाई सुतायौँ। त्यो 60 मिनट उहाँले चाहिँ आनन्दसँग उहाँले चाहिँ निदाउनु भयो। अनि फेरि हामीले रन गऱ्यौँ, अनि 5 मिनट्स, 10 मिनट्स, 2 मिनट्स, बिचबिचमा कहिले हुन्छ, त्यसरी दिँदै दिँदै गयौँ। अनि चौथो दिनमा हामीलाई यस्तो समस्या पर्यो। उहाँले के भन्नुभयो भने उहाँको जुन मेमोरी लस हुँदै गयो। किन भन्नाले जब हामीलाई निन्द्रा पुग्दैन, निन्द्रा लाग्ने भनेको 9 बजेदेखि 3 बजेसम्म जुन किसिमको एउटा केमिकल रिलिज हुन्छ, साइन्सले त्यसलाई मेलाटोनिन भन्छ। त्यो मेलाटोनिन जब रिलिज हुन्छ त्यसपछि निन्द्रा लाग्छ। त्यो 9 बजेदेखि स्टार्ट हुन्छ, त्यो 3 बजेसम्म त्यो रहन्छ मध्ये। र तपाईँले के चाहिँ अनुभव गर्नु भएको छ भने म्याक्सिमम् कुनै पनि राति चोरी भनेको 11-12 बजे चोरी हुँदैन, 2 बजे र 4 बजेको बिचमा बढीभन्दा बढी चोरी हुन्छ। त्यो टाइममा जुन 3 बजेको 4 बजेसम्म चाहिँ त्यसले बिस्तारै रिकभर गर्ने क्रममा पनि हामीलाई होस अलिकति हुँदैन। त्यो टाइममा चोरी पनि त्यही टाइममा हुन्छ क्या अधिकांश चोरीहरू।
भने त्यो टाइम बिचको मेलाटोनिनलाई रिलिज गर्न दिएन, रिलिज भएको चिजलाई हामीले चाहिँ रेस्ट गर्न दिएन भने जुन हाम्रो मेमोरी छ नि, मेमोरी निकाल्ने त्यसलाई एसिटाइलकोलाइन भन्छ, त्यो चिजलाई त्यसले ब्रेक गर्छ।
अँ।
अनि त्यसले काम गर्न नपाएपछि चाहिँ कन्फ्युजन क्रिएट हुन्छ अनि हाम्रो मेमोरी बिस्तारै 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 लस हुँदै जान्छ।
अँ।
यस्तै क्रम हुँदै जाने क्रममा चाहिँ एकपटक चौथो दिनमा हामीले उहाँलाई सुत्छु भन्नुभयो, मलाई 2 घन्टा दिनु सुत्छु भन्नुभयो, तर हामीसँग 2 घन्टा थिएन, जस्ट हामीसँग 45 मिनट्स थियो। अब 45 मिनट्स नै पुरा दियो भने सबै उहाँलाई 45 मिनट्स नै त्यही रेस्ट दियो भने हामीसँग कुनै पनि रिमेनिङ ब्रेक भएन भने उहाँ नाच्दा नाच्दै नाच्दा नाच्दै 15, 20, 25, 30 मिनटको बिचमा उहाँलाई पिसप लागेर मलाई ब्रेक लियो भनेर ब्रेक लियो भने त्यो गिनिजको खेर भयो, किन ब्रेक छैन हामीसँग।
अँ। अँ।
र हामीले 45 मिनट जुन 45 मिनट्स थियो, 30 मिनट्सको लागि चाहिँ हामीले के गर्यौँ, उहाँले ब्रेक माग्नुभयो, सुत्छु भन्नुभयो। अनि हामीसँग एकजना विज्ञ टिम पनि हुनुहुन्थ्यो, उहाँलाई हामीले के सल्लाह गऱ्यौँ भने उहाँलाई मिनी न्याप गराउँ, अलिकति हेलुसिनेसन क्रिएट गराइदिउँ उहाँलाई, हुन्छ हामीसँग ब्रेक छ, किनकि उहाँको मेमोरी गइसकेको थियो हल्का फुल्का, ब्रेक छ, हामी तपाईँलाई 1 घन्टा होइन 1.5 घन्टा सुताउँछौँ भनेर लग्यौँ।
अँ।
र उहाँलाई हामीले त्यो मिनी न्याप गराएर आधा घन्टा सुतायौँ।
अँ। भनेको मिलिन्याप।
मिनी न्याप साइन्समा यसलाई मिनी न्याप भन्छ।
अँ।
यो चाहिँ कस्तो भने तपाईँलाई 2 घन्टाको निन्द्रा चाहिन्छ भने 20 मिनटमा 2 घन्टाको निन्द्रा पुऱ्याउन सकिन्छ।
अँ।
तर त्यो चिज चाहिँ हामीले युज गरौँ, किन हामी पनि त 5 रात 6 दिनसम्म त लगभग हामी पनि 1 घन्टा 2 घन्टा 3 घन्टा भन्दा सुतेनौँ। त्यो बेला हामीले चाहिँ त्यो चिज हामीलाई अवगत भएको कारणले एउटा मोटिभेसन स्पिकर, एउटा त्यो हरेक एउटा माइन्डको एउटा चाहिँ स्ट्राटेजी, माइन्डको मेकानिजमहरू चाहिँ हामीले अध्ययन गरेको कारणले गर्दाखेरि चाहिँ त्यो थाहा भएको कारणले अलिकति मिनी न्यापहरू हामीले युज गऱ्यौँ। त्यस्तै मिनी न्याप उहाँलाई चाहिँ हामीले चाहिँ अटो सजेसन दिएर गरायौँ। अनि जब ठ्याक्कै त्यो अनि 25 क्रस हुने बित्तिकै बिस्तारै उहाँलाई उठाएर ल तपाईँको चाहिँ निन्द्रा चाहिँ अब 1 घन्टा तपाईँको चाहिँ लगभग लगभग क्रस भइसकेको छ होइन, अब बिस्तारै उठ्नुहोस्, अब अनि रेस्ट गर्नुहोस् भनेर निकाल्यौँ। अनि उहाँले ए म 1 घन्टा, त्यो चौथो दिनको मध्यरातको थियो, 11 बजे सायद त्यति बजे थियो होला।
त्यो समय कति बेलाको थियो?
अनि हामीले त्यसरी बिस्तारै उठायौँ भने म निदाएन होइन, तपाईँले निदाउनु यस्तै हुन्छ भनेर अनि फेरि नाच्न थाल्नुभयो। लगभग लगभग 100 घन्टा क्रस हुँदाको अवस्थामा त टोटली उहाँको मेमोरी नै लस।
अँ। भनेको के गरेको थाहा नहुने।
त्यो सामान्य कस्तो हुन्छ भन्दाखेरि त्यो अवस्थामा उहाँ नाचिरहनुहुन्छ, तर उहाँलाई म कहाँ छु, मैले के गरिरहेको छु, मेरो अगाडि को छ, मलाई कसले के भनेको छ, त्यो कुनै पनि चिज थाहा हुँदैन मलाई।
उहुँ, उहुँ,
किन भन्नाले साइन्सले त्यो चिजलाई के भन्छ भने जुन अवस्थामा हामी छौँ नि अहिले, हजुर म अवस्था चाहिँ हाम्रो यो कन्सियस लेभल हो क्या, यसलाई जागृत अवस्था भन्छ। हामीलाई सबै चिज थाहा छ। हजुर श्याम कार्कीज्यू, म सन्तोष लामा, हामी एउटा केटिएम खबरको विशेष संवादमा हामी छौँ, यो सम्पूर्ण कुरा हामीलाई थाहा छ।
अँ,
तर जब यो चिजले एउटा लेभल पार गर्छ त्यो अनकन्सियस लेभलमा जान्छ, त्यो चिज के पनि थाहा हुँदैन।
अँ,
भने ओन्ली मैले के चिज रिपिटेसन गरिरहेको छु, मैले अहिले के रिपिटेसन गरिरहेको छु त्यही चिज चाहिँ रन भइरहेको हुन्छ। उहाँले नाच्नु त भइरहेको छ, तर उहाँलाई केही पनि चिज थाहा छैन। अनि मलाई के अनुभव भयो, मलाई अनुभूति के भयो भने अब यो मान्छेको मेमोरी लस छ।
अँ,
कतिपय अवस्था मेमोरी नआउन सक्ने सम्भावना हुन्छ, तर उहाँलाई के चिजले ट्रिगरिङ गर्ने त, अब उहाँको त मेमोरी गइसक्यो।
अँ, उहुँ, उहुँ। त्यतिखेरको यहाँहरूको मनस्थिति चाहिँ कस्तो थियो? अब यहाँहरूको चाहिँ?
अब उहाँको मम ड्याडको चाहिँ एकदमै हतोत्साहित भइरहनु भएको थियो, मेरो छोरीको मेमोरी नआउने हो कि, एकदम उहाँहरू चाहिँ डराइरहनु भएको थियो होइन। अनि अर्को अर्कै चिज बोल्ने होइन, हाँस्ने एकपटक, अनि हाँस्ने पनि तरिका फरक, अर्कै चिज भने मेरो छोरी त बौलाउनु पो हो कि के हो भनेर उहाँको मम्मीले पनि मलाई आएर भन्नुभयो, बुवाले पनि त्यही भन्नुभयो, मेरो छोरीको चाहिँ आउँदैन। अनि मैले उहाँहरूलाई सबै कुरा सम्झाउनु थालेँ भने त त्यो इमोसनले पनि छोरीलाई असर गर्छ, किन छोरी र आमाको जुन इमोसनल एट्याचमेन्ट हुन्छ नि त्यो चिजले असर गर्छ।
अँ,
यदि आमा रोएको देखियो, बाउ रोएको देखियो भने त्यो इमोसनले छोरीले के गर्छ, आफ्नो इमोसन गुमाउँछ।
अँ,
त्यही भएर मैले उहाँको आमा मम्मीले यहाँ नराख्नुहोस् है, जे गर्नु छ वन्दना नेपालले गर्छ। किन यो इच्छा शक्ति जुन वन्दना नेपालमा छ नि त्यो कुनै पनि तपाईँको चाहिँ बाह्य शक्तिले उहाँलाई चाहिँ केही असर गर्न सक्दैन। मैले के भन्नु भने तपाईँको छोरी यदि मर्छ त यो स्टेजमै मर्छ, तर गर्छ त यो स्टेजमै गर्छ, तर नआत्तिनुहोस्। सबभन्दा ठुलो तपाईँको भन्दा, तपाईँको जुन श्रीमान बुवाको भन्दा सबभन्दा ठुलो इच्छा शक्ति वन्दनामा छ, उसले गरेर देखाउँछ। तपाईँहरू चुप लाएर एकदम रेस्ट भएर बस्नुहोस्, जे गर्नु छ हामी गर्छौँ भने हामी एउटा विज्ञ टोलीले चाहिँ छलफल गऱ्यौँ। अब त्यो ट्रिगरिङ के गर्ने त, तपाईँले कतिपय पागल भएका मान्छेहरूको जुन केस हजुरलाई थाहा पनि होला, कस्तो घटनाबाट पागल भएको हुन्छ नि, ट्रिटमेन्ट गरेमा त्यही घटना उनीहरूलाई देखाउनु पर्छ घटना, त्यही घटनाबाट उनीहरूलाई चाहिँ आफ्नो मेमोरी चाहिँ ल्याउने जुन सिस्टम चाहिँ यो साइकेट्रीहरूले गर्छ। जस्तो कुनै परिवार चाहिँ तपाईँको चाहिँ आलाप बिलापबाट चाहिँ आफ्नो मेमोरी गएको छ भने उनीहरूलाई परिवारको फोटो देखाउने, परिवारको कुराहरू सम्झाउने, परिवारको भिडियो देखाउने गरिन्छ नि, ट्रिगरिङ भन्छ क्या त्यसलाई, त्यो माइन्डमा ट्रिगरिङ।
अब 4 दिन पछाडिको दिन चाहिँ कसरी?
म भन्दैछु अब मेमोरी लस भइसक्यो, अब मेमोरी लस भइसक्यो, उसले अब जे पनि गर्न सक्छ। अनि मैले के गिनिजको सर्टिफिकेट हुन्छ नि, त्यो त गुगलमा पाइन्छ कपी जुन मैले निकालेँ, अनि त्यसपछि एडिट गरेर वन्दना नेपाल जुन बनाएँ, अनि त्यसपछि मैले 3-4 वटा त्यो पेपरहरू बनाएँ। अनि मैले वन्दनालाई चाहिँ एउटा के एलिजेन्सी क्रिएट गराइदिएँ भनेदेखि तिमीलाई गिनिजको जुन बाट मेलमा डमी सर्टिफिकेट पठाएको छ होइन, अब तिमी अगाडि बढिसक्यौ, तिमीलाई डमी सर्टिफिकेट तिमीलाई आइसकेको छ भनेदेखि तिमीलाई केही प्रब्लम छैन, तिमीले बस नाटक मात्रै गरिरहेको हो, तिमीले शरीर दुख्यो, यो दुख्यो, यो दुख्यो भनेर नाटक गरेर भनेर मैले क्यामेराको स्ट्यान्डमा दुइटै सर्टिफिकेटलाई मैले डिस्प्ले गराइदिएँ। त्यो सर्टिफिकेट यसो गरेर हेऱ्यो, तपाईँले भिडियो पनि हेर्न सक्नुहुन्छ, ट्रिगरिङ गरेँ कि ए मैले के को लागि गरेको रहेछ, जुन लोगो छ नि लोगो, त्यो लोगो उहाँको माइन्डमा बस्न थाल्यो, सेट भयो।
सेट भयो।
अनि पछि त्यो माग्नुभयो, अनि म फेरि अरू म्यानेजमेन्ट पनि गर्ने भएर म कहिले दौडधुप गरिरहने भएको कारणले गर्दाखेरि पछि त्यो मैले स्टेजमा देखेँ त्यो सर्टिफिकेट जुन त्यो पेपर A4 साइजमा हामीले चाहिँ कपी गरेका थियौँ, अनि त्यो सर्टिफिकेट लिएर छातीमा लिएर नाचिरहने, यहाँले त्यो भिडियोमा देख्न सक्नुहुन्छ। त्यसपछि त्यो सर्टिफिकेट जुन यसो टोपी बनाएर नाच्ने जी, बल्ल उहाँको मेमोरीले हल्का काम गर्यो, मलाई खुसी लाग्यो। अब यही चिजको जुन इमोसन छ नि उहाँसँग, उहाँको इच्छा शक्तिमा त्यो इमोसन जोडियो, ए म गिनिजको लागि नाचिरहेको छु, त्यो क्रम बल्ल उहाँको मेमोरी त्यसले ट्रिगरिङ गर्यो, बल्ल अझ उहाँलाई त्यो चिजले अझ मोटिभेसन दियो। र पाँचौँ दिनमा 116 घन्टाको रनिङमा हामी थियौँ। म चाहिँ हल्का रेस्ट गर्नु पऱ्यो भनेर म सुत्न गएको थिएँ। मेरो अरू टाइम किपिङका चाहिँ मेरा 6 जना टिम मैले चाहिँ जुन बनाएको थिएँ, मैले जिम्मा दिएको थिएँ 2 घन्टा हेर भनेर। अब मेरो भाइ सरोज गुरुङ उहाँले आएर मलाई उठाउनु भयो, दाइ अब नसकिने भयो, दाइ आइदिनु पऱ्यो, के भयो कसो भयो, किन वन्दना ढल्यो, म आत्तिएँ। म वन्दना ढल्यो भनेर आत्तिया होइन, त्यो ढल्दा बेला त्यो क्यामेरा के भयो र त्यो लेख्ने बेलामा टाइमिङ के भयो, किन वन्दना ढल्नुसँग सम्बन्ध छैन, वन्दना एकछिन ढल्छ वन्दना उठ्छ, सम्बन्ध छ गिनिज वर्ल्ड रेकर्डको लागि जुन आज त्यत्रो दुःख गरेको छ।
5 दिन भइसक्यो।
कुदेर आएँ म, मैले सोधेँ ढल्यो के गर्यो, एकछिन क्यामेरा चाहिँ रहन्छ भन्यो, पुरै त्यही खिचेको त छैन नि, मलाई लागेको डाउट, पुरै जुन छ त्यही त खिचेको छैन नि, छैन, ब्रेक हानेको छ, ब्रेक ठिक छ, लेखेको छ ठिक छ। त्यो चिजलाई गिनिजमा स्टेटमेन्टमा हामीले केही कुरा भनेर हामीले लेख्छौँ। त्यसमा के हुन्छ भने मेरो अनुभवमा चाहिँ अलिकति आवरलाई चाहिँ उनीहरूले डिडक्ट गर्न सक्ने सम्भावना छ। 126 घन्टा जुन निरन्तर हामीले नाच्यौँ, तर स्टेटमेन्टमा दुई चारवटा कुराहरूलाई चाहिँ यसो भएको छ भनेर हामीले भन्यो भने 126 घन्टा होइन 125 घन्टा समथिङ कति मिनट उहाँहरूले एक्सक्युज गरेर त्यो दिने त्यो सम्भावना मैले देखाएको छु।
त्यो सम्भावना
किन योभन्दा गत 90 घन्टा 2 मिनट जुन हामीले गिनिज वर्ल्ड रेकर्डको त कायम भइसक्यो, प्रत्यक्ष मैले उहाँबाट आउनुभएको प्रतिनिधिसँग कुराकानी गर्दाखेरि चाहिँ 8 मिनटको डिडक्ट गर्ने कुराकानी थियो। त्यो के थियो भन्दाखेरि त्यहाँ साउन्ड आएको थिएन, जुन उहाँले बोलिरहनु भएको थियो साउन्ड आएको थिएन, यसलाई हामी काट्छौँ, 8 मिनट हामी काट्छौँ भन्नुभएको थियो। त्यो चिज मलाई थाहा भएको भएर कतिपय चिजहरूमा आवर घट्ने सम्भावना मैले हिजो भर्खरै पनि मैले वन्दनाको बुवा यस कार्यक्रमको चाहिँ संयोजक उहाँलाई मैले चिन्ता नमान्नुहोस्, तपाईँहरूको सर्टिफिकेटको लागि भेरिफिकेसन 100% हुन्छ, तर कतिपय चिजहरू त्यस्ता हुन सक्लान्, त्यो हामी चाहिँ भिडियोमा हेरौँ, लगभग अलिकति मेन्टेन गरौँ, तर केही our deduct हुने सम्भावना छ, चिन्ता नमान्नुहोस्। तर एउटा कुरा, उहाँको भोलि सर्टिफिकेट यदि भेरिफिकेसन भएन भने चिन्ता मान्नु पनि आवश्यकै छैन, किन वन्दनाले विश्व रेकर्ड गरेकै हो, सर्टिफिकेट त प्रुफ त हो नि। एउटा मान्छेलाई मैले गिनिज वर्ल्ड रेकर्ड लेखाएको प्रुफ त हो नि, तर वास्तविक रेकर्ड भनेको जिन्दगीको रेकर्ड हो कि जुन रेकर्ड वन्दनाले गर्यो। यसको लागि तमाम नेपाली, आम नेपाली जो सपना नभएर बसिरहेका छन्, जो सपना बनाउन डराइरहेका छन्, जसको इच्छा शक्ति छैन, त्यसको लागि दिएको ठुलो एउटा उदाहरणको पात्र र ठुलो एउटा मेसेज हो। र हाम्रो एउटा जनतासँग प्रधानमन्त्री भन्ने एउटा कार्यक्रममा पनि मैले देखेँ, हाम्रो अहिलेको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले पनि लास्टमा के भन्नुभयो भने उहाँले अत्यन्त मिठो शब्द बोल्नुभयो। किनभने हामीसँग आत्मविश्वासै छैन। मेन कुरो हामी यो गर्न सक्छौँ त्यो गर्न सक्छौँ भन्ने किसिमको आत्मविश्वास नै छैन, तब त हामी केही गर्न सक्दैनौँ। लास्टमा उहाँले भन्नुभयो आत्मविश्वास जगाउनुहोस्, आत्मविश्वास जगाउनुहोस्, तिनचोटि भन्नुभएको छ। एकदम प्रशंसनीय चाहिँ शब्द बोल्नु भएको छ।
टिममा कतिजना हुनुहुन्थ्यो?
टाइम किपिङको लागि 6 जना हामीले चाहिँ एउटा स्ट्यान्ड बाई बनाएका थियौँ, तर उहाँहरूले टिपेर उहाँको साइनले हुने त होइन। 65 जना जति चाहिँ राष्ट्रिय स्तरको चाहिँ रेफ्री, खेलाडीहरू, फोटो जो पनि हुन्छ उहाँहरू हुनुहुन्थ्यो, हामीले त्यो मिलायौँ। यता विटनेस पक्षमा पनि त्यति नै बराबरको मान्छेहरू चाहिन्थ्यो। भन्दै सम्पूर्ण टिम हेर्ने भन्दा धेरै नै ठुलो 100 जनाभन्दा माथिको टिम चाहिँ हामीले चाहिँ गठन गरेका थियौँ।
अब जो वन्दना नेपालले 126 घन्टाको कम्प्लिट नृत्य गर्नुभयो, अब त्यतिखेरको यहाँहरूको एक्साइटमेन्ट लेभल कस्तो थियो?
हजुर,
त्यतिखेर कस्तो महसुस गर्नुभएको थियो?
कस्तो भने जब देशसँग जोडिएको हुन्छ नि एउटा कृति, त्यो देशसँग जोडिएको कृति भनेको आफ्नो भावनासँग जोडेको हुँदो रहेछ। किन त्यो बेलामा चाहिँ अरू बेला मतलब हुँदैन रहेछ कि मेरो देश भन्ने चिज। जब देशसँग एउटा कृति जोडेर आउँछ, त्यो कृतिसँग एउटा भावना जोडिन्छ। जब 123 घन्टा 15 मिनटको ब्रेक हो इन्डिया केरलाको हाम्रो कलामण्डलम हेमालताको, 123 घन्टा 16 मिनटमा हामीले एउटा रेकर्ड ब्रेक भयो भनेर 12 बजेर 16 मिनटमा एउटा एक खालको हामीले चाहिँ त्यो एनाउन्स गऱ्यौँ। त्यो पक्कै पनि एकदमै भावनात्मक रूपमा प्रशंसनीय थियो, आँखाबाट आँसु आयो, किन देशसँग जोडेको थियो, त्यो देशसँग एउटा चेली जोडेको थियो वन्दना नेपाल। आज वन्दना नेपालले एउटा देशको लागि ठुलो एउटा चाहिँ के योगदान दिएको थियो। मेरो आँसु आयो, खुसीको आँसु। त्यस्तो कार्यक्रममा म आफै सहभागी छु, प्रत्यक्ष रूपमा सहभागी छु। यो कार्यक्रममा सहभागी हुन पाउनु पनि मेरो लागि ठुलो अवभाग्य हो भन्दाखेरि मेरो आँखाबाट आँसु आयो। अहिले सम्झिँदा मलाई पनि आउँछ, किन देशले एउटा यस्तो चेली जन्माएको छ। वन्दनाको चाहिँ बुबा मम्मीले एउटा यस्तो छोरी जन्माउनु भएको रहेछ। उहाँले जन्माउनु भएको होइन, देशले जन्माएको, देशले एउटा उपहार दिनुभएको रहेछ। त्यस कारणले वन्दनाको बुवा मम्मीलाई पनि हार्दिक हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु मनैदेखि।
अब विशेष गरी समय किपिङ अथवा टाइम किपिङको लागि यहाँ रहिरहँदाखेरि अब ब्रेकको समयमा चाहिँ उहाँलाई के के गर्न दिइन्थ्यो, के भन्नु?
हजुर, ब्रेकको समयमा कतिपय खुट्टा उहाँहरूको चाहिँ झमझमाएर टेक्न नहुने, स्वेलिङ भएको थियो, शून्य थियो, टेक्न नहुने यस्ता धेरै भएको थियो। त्यो बेला हल्का मसाजहरू गरिदिने, खानेकुराहरू लिक्विडहरू दिने त्यो अवस्था गरिन्थ्यो। अनि हाम्रा रेकी टिमका चाहिँ हाम्रा टिम पनि हुनुहुन्थ्यो, हाम्रो गम्भीर श्रेष्ठ देखि हाम्रो अरू साथीहरू हुनुहुन्छ विज्ञ टोलीहरू, उहाँहरूले रेकी पनि दिइरहनु भएको थियो। यो रेकी एउटा चाहिँ क्वान्टम साइन्ससँग आधारित हो, एउटा एनर्जीबाट चाहिँ एनर्जी ट्रान्सफर्म गर्ने उहाँहरूले गर्नुभयो, त्यो चिजले पनि बडो काम गरेको छ होइन। त्यस्तै गरी हाम्रो अर्को नवीन घले सर, उहाँ चाहिँ डाइटिसियन, त्यो विषयमा पनि उहाँले धेरै राम्रो चाहिँ अनुभव, अध्ययन सबै चिज अनुभव उहाँसँग छ, उहाँले पनि त्यो गर्नुभयो। विशेष गरी उहाँलाई चाहिँ हामीले चाहिँ रेस्टको टाइममा मालिसहरू गर्ने, केही चिजहरू खुवाउने, उहाँको बिपीहरू कस्तो छ त्यसको लागि चाहिँ हाम्रो कला नेपाल, उहाँ आफै पनि डाइटिसियन हुनुहुन्छ, उहाँले बेला बेला ब्लड चेकअप के अरे बडीहरूको चाहिँ त्यो प्रेसरहरूको चाहिँ चेकअप गर्ने, ब्लडको प्रेसर कस्तो छ के छ, त्यो सबै कुराहरू हामीले चाहिँ त्यो डे टु डे अपडेट अब कतिको चाहिँ छ भन्ने कुराहरू गरिरहेको थियौँ। र यस्तै क्रममा त्यो अघि नै मैले फेरि पनि भने 116 घन्टाको आसपासमा यस्तो कष्ट आयो, यस्तो कष्ट आयो, त्यो दृश्य सायद हेर्नका लागि जो कोहीले सक्दैन थियो होला। ऊ चिच्याएको छ, रोएको छ, म सक्दिनँ पनि भनेको छ। र त्यो अवस्थामा मैले एउटा व्हाइट बोर्डमा अगाडि, किन माइन्डलाई त हामीले जस्तो किसिमको चाहिँ सूचना दियो त्यही अनुसारको माइन्डले काम गर्छ। जस्तै साइन्समा अटो सजेसन भन्छ, मैले Bandana give auto suggestion to yourself, देऊ आफूलाई अटो सजेसन देऊ, म गर्न सक्छु, म गर्न सक्छु भन, म गर्न सक्छु भन। किनकि त्यो अवस्था भनेको सबकन्सियस माइन्डले काम गरेको अवस्था छ, अनकन्सियस लेभलमा छ, ऊ सबकन्सियसली चलिरहेछ ऊ। त्यो अवस्थामा उसले त्यो सबकन्सियसलीको अवस्थामा जस्तो किसिमको उसले चाहिँ म्यासेज आफूलाई दिन्छ त्यही अनुसारको हुन्छ। सायद त्यो व्हाइट बोर्डमा मैले लेखेको चिज उहाँले देख्नु पनि भयो होला। यसरी हामीले चाहिँ हिडन पार्टमा धेरै चियरअप उहाँले गऱ्यौँ। यता सम्पूर्ण धेरै टिम छ उहाँलाई चियरअप गर्ने, मैले मात्रै गरेँ म भन्दिनँ, मैले त एउटा पात्र मात्र म बनेको हुँ। उहाँलाई सपोर्ट गर्नको लागि उहाँ जसरी नाचिरहनु भएको छ, यतापट्टि जुन उहाँभन्दा स्टेजभन्दा तल नाच्ने हाम्रो एकजना अरू टिम थिए जो रात दिन नाच्ने। हेर्नुहोस्, आफ्नो रेकर्ड होइन, वन्दनाको रेकर्डको लागि रातभरि नाच्ने टिम पनि हुनुहुन्थ्यो। म उहाँहरूको नाम चाहिँ नलिकन बस्नै सक्दिनँ। हाम्रो सोफिया कार्की, रिम्सा मगर, रितु राई, म स्यालुट गर्छु। यति नाच्नु भयो नि, यति नाच्नुभयो, जम्मै सबैजना युवती हुनुहुन्थ्यो। हामी उहाँलाई देखेर त ओहो कसरी नाच्न सक्यो होला, अनि नाचेको नाचै नाचेको नै चेयरअप गर्नुभएको छ, चेयरअप गर्नुभएको छ, चेयरअप गर्नुभएको छ। वाह,
कार्यक्रमको बिचमा को कसको उपस्थिति रह्यो?
यो कार्यक्रम मलाई के लाग्यो, यो राष्ट्रिय स्तरकै कार्यक्रम लाग्यो। हेर्नुहोस्, किनभने एउटा उच्च ओहदामा बस्नुभएका पोलिटिसियन लिडरहरू पनि आउनुभएको थियो। कार्यक्रमको समुद्घाटन नै हाम्रो वर्षमान पुन, त्यस्तै गरी रविन्द्र अधिकारी मन्त्रीज्यूहरू आउनुभएको थियो र बिचबिचमा धेरै कलाकारहरू पनि आउनुभयो, धेरै कलाकारहरू आउनुभयो र प्रचण्डज्यू पनि आउनुभयो होइन। यस्ता धेरै व्यक्तिहरूको पनि उपस्थिति कार्यक्रममा थियो। त्यो उपस्थिति किन थियो? वन्दना नेपाललाई
थप हौसला दिन।
थप हौसला दिनको लागि थियो।
अब यो वन्दना नेपालको एउटा साहसलाई देखेर चाहिँ यहाँलाई के भन्नु मन लाग्छ?
मैले अघि नै भने,
जो वन्दना नेपालबाट के सिक्ने अब?
मैले त सिकिसकेँ, अब सिक्न अरूले बाँकी छ। जुन दिन 116 घन्टाको बिचमा वन्दनाले जुन पराकाष्ठा नाङ्दै थियो नि, यदि त्यही दिन वन्दनाले गिभअप गरेको भए आज वन्दना वन्दना हुँदैन थियो। मैले उहाँको बुवा मम्मीलाई पनि यही कुरा भनेको थिएँ, तपाईँको छोरीले रियल वन्दना जन्माउँदैछ। यो आजसम्म हिजोसम्म तपाईँले दिएको नाम हो यो वन्दना भनेको, उहाँ आफ्नो नाम होइन, तर भोलिबाट वन्दनाले वन्दना जन्माउँदैछ, तपाईँले जन्माएको भएन। र त्यो पराकाष्ठा हेर्दाखेरि मैले पनि आफूले के लर्न गरेँ भने, यदि म लाइफमा जीवनमा सक्सेस बन्नको लागि नै हिँडेको भनेदेखि त्यो लेभलको पराकाष्ठा सहन सक्ने क्यापेसिटी मैले बिल्डअप गर्नु छ, आफूलाई दर्जाउन सकिन्छ। र म के भन्छु भने तमाम काठमाडौँ खबरको, केटिएम खबरको विशेष संवाद हेरेर बसिरहेका सम्पूर्ण दर्शकबिनलाई के भन्छु भने, एकपटक वन्दना नेपालको जुन यो साहस, जुन 126 घन्टाको नृत्यलाई एकपटक हेर्नुहोस्, रियलाइज गर्नुहोस् त्यसलाई, अनि आफूभित्र एउटा छुट्टै खालको एउटा मोटिभेसन ल्याउनुहोस्।
रियलाइज गर्नु।
तपाईँले पनि आफ्नो नाम, अहिले जुन नाम तपाईँको छ त्यो तपाईँको नाम होइन, त्यो तपाईँको बुवा मम्मी दाजुभाइ कसले राखिदियो। अब तपाईँले आफ्नो नाम जन्माउने बेला आएको छ, त्यसको नजिर हो वन्दना नेपाल।
अबको प्रोसेस के रहन्छ जसले Guinness book of the world रेकर्डको लागि 126 घन्टाको नृत्य गरिसक्नु भएको छ, अब अफिसियल सर्टिफिकेट लिनको लागि प्रोसेस के रहन्छ?
अब अफिसियल सर्टिफिकेटको लागि पहिलो कुरो त हामीले भिडियो अनि भिडियो अनुसारको हाम्रो लगबुक त्यही नै पठाउने हो। अब हामी के गर्छौँ, यसलाई फेरि ट्याली गर्छौँ, किनभने यहीँ नै अब प्रतिनिधि यहीँ नै आउनुभएको भए सर्टिफिकेट आउने नआउने पहिले नै कुरा फिक्स भइसक्थ्यो। तर अब हामीले यसलाई अब उता गइसकेपछि हामी जाने होइन, हामीले पठाउने हो, अब दोबारा हामीले त्यहाँ रिजेक्ट गर्न पाइँदैन। त्यही कारण अहिले नै हामीले चाहिँ अब एक दुई दिन बिचमै त्यसलाई फेरि हेरेर ट्याली गरेर क्यामेराको टाइमिङ, लगभगको टाइमिङहरू सबै कुरो मिलाएर अनि प्रोसेसमा हामी तुरुन्त पठाउँछौँ। अनि पठाइसकेपछि हामीले चाँडैभन्दा चाँडै सर्टिफिकेट आउनको लागि चाहिँ हामीले त्यो खालको प्रोसेस गरिरहेका छौँ। त्यस्ता केही एक दुईवटा वेहरू छन् छिटोभन्दा छिटो गर्नलाई, अथवा उहाँले 6 हप्तादेखि 12 हप्तासम्म टाइम दिनुभएको छ उहाँको गाइडलाइन अनुसार। तर उहाँहरूको केही एउटा यस्तो रुल छ, विदिन अ विकभित्र पनि आउने एउटा रुल छ, त्यही चिजलाई हामी फलो गरेर चाहिँ अगाडि बढाउँछौँ।
सम्भावना के देख्नुहुन्छ, कहिले अफिसियल सर्टिफिकेट कहिले पाउनु होला?
सम्भावना एकदम अफिसियली नै सर्टिफिकेट अब हामीले अब 2-3 दिनभित्रमै हामीले पठायौँ भने 8-10 दिनभित्रमा सर्टिफिकेटको चाहिँ सम्पूर्ण कुराकानी चाहिँ फाइनल भइसक्छ।
126 घन्टा नै भिडियोमा रेकर्ड छ उहाँको नृत्य।
हजुर हजुर,
कतिवटा क्यामेरा थिए
3वटा क्यामेरा।
जो कैद भएका छन्?
हजुर, तर 3वटा क्यामेरा, तर हेर्ने मेन क्यामेरामा कुन क्यामेराले बढी रोल गरिरहेको छ त्यो क्यामेरा मात्रै उहाँले हेर्नुहुन्छ।
कार्यक्रम सुरु हुन पूर्व जुन तयारीमा पनि यहाँ हुनुहुन्थ्यो, कार्यक्रम लगभग सम्पन्न भइसकेको छ, 126 घन्टाको नृत्य गरिसक्नु भएको छ वन्दना नेपालले।
हजुर,
अब कार्यक्रम सकाए पश्चातको अनपेक्षित कुरा यहाँलाई चाहिँ के लाग्छ? जुन कुरा चाहिँ मैले अपेक्षा गरेको थिइनँ वन्दना नेपालको, जुन कुरा चाहिँ वन्दना नेपालले पाइन् भन्ने खालको कुरा।
अब पहिलो कुरो त जुन कार्यक्रम हामीले सुरुवात गऱ्यौँ त्यो बेलामा वन्दना नेपालले यो सक्छ कि सक्दैन, यो हुन्छ कि हुँदैन, अघि नै मैले पनि भने। र 126 घन्टा नृत्य गरिसकेपछि ममा एउटा ऊर्जा, एउटा उल्लास के आयो भन्दाखेरि जुन सर्टिफिकेटको लागि उहाँ चाहिँ योग्य बन्नुभयो, त्यो नै सबभन्दा ठुलो कुरो म लगायत आम नेपाली र नेपालको चाहिँ एउटा ठुलो उपलब्धि हो। यो सबभन्दा ठुलो चिज नै त्यही हो हाम्रो वन्दना नेपालको।
उहाँको एउटा चर्चा परिचर्चा पछिल्लो समय छ, एउटा उहाँको साहसको विशेष गरी चर्चा परिचर्चा छ, एउटा 17 वर्षीय वन्दना नेपालको।
हजुर,
अब यो साथ सहयोगलाई लिएर यहाँ के भन्नुहुन्छ? एज एउटा संयोजनकारी भूमिका निर्वाह गरिरहेको एउटा व्यक्ति भएको हिसाबले के भन्नुहुन्छ?
पहिलो कुरो त मैले अघि नै भने उहाँको इच्छा शक्तिलाई हामीले सेल्युट गर्नुपर्छ। र यही कुरालाई लिएर म के भन्छु भने महाभारतमा अर्जुन, पाण्डव र कौरवको जुन एउटा युद्ध भयो, अर्जुन लडेको थियो इच्छा शक्तिबाट, तर कौरव जुन दुर्योधन लडेको थियो उसको क्षमता, उसको स्किलबाट। हेर्नुहोस्, किन भन्नाले स्किलले जबसम्म काम गर्छ नि त्योभन्दा संयम गुणा इच्छा शक्तिले काम गर्छ। वन्दना नेपाल आफैमा नृत्य गर्न सक्ने नृत्याङ्गन हुन् र त उहाँको स्किलले काम गरेन, ढल्नुभयो नि। त्यो बेला एउटै चिजले काम गर्यो, त्यो इच्छा शक्ति। त्यस्तै हामीले के बुझ्नुपर्छ हाम्रो लाइफमा, जीवनमा भनेदेखि पनि तपाईँ हामीसँग जुन स्किल छ त्यो पूर्ण होइन, त्यसले तपाईँलाई तपाईँको लेभलमा पुर्याउन सक्छ पनि सक्दैन पनि, तर तपाईँसँग त्यो इच्छा शक्ति छ, will power, त्यसले तपाईँलाई माथि पुर्याउँछ। यही नै सबभन्दा महत्त्वपूर्ण पार्ट वन्दना नेपालको रह्यो। मैले वन्दना नेपालबाट धेरै चिज सिकेँ। म आफै पनि मोटिभेसनल स्पिकर हो, विगत 5-7 वर्षदेखि नै यो चिज सिकाउँदै यो चिज भन्दै आइरहेको। तर वन्दना नेपालको जुन किसिमको मैले एक्टिभिटी, मैले यो जुन 126 घन्टा नृत्य गर्दाको अवस्थामा जुन मैले देखेर मैले सिकेँ नि, धेरै कम मसँग पो इच्छा शक्ति ममा पनि कम रहेछ। र त्यस दिनदेखि मैले आफ्नो इच्छा शक्तिलाई पनि मैले अझ बढाउँदैछु। यो नै मेरो लागि ठुलो वन्दना नेपालबाट मैले पाएको ठुलो शिक्षा हो।
अब यहाँले एउटा कार्यक्रमको वन्दना नेपालको एउटा संयोजनकारी भूमिका निर्वाह गर्नुभयो र एउटा मोटिभेसनल ट्रेनरको रूपमा पनि यहाँ रहनु भएको छ, यो बिचको सम्बन्ध के छ?
हजुर, पहिलो कुरो म आफू मोटिभेसन स्पिकर, मलाई मोटिभेट गरेको कुरा, किनकि म आफै मोटिभेसन, म प्रायः आफै मोटिभेट भइरहन्छु, म सेल्फ मोटिभेटेड मान्छे हुँ। र नेपालमा 17 वर्षको एउटा चेली युवती जे भनौँ ले देशलाई चिनाउने काम गर्दैछ भने मैले किन साथ नदिने? मेरो त नजिर भयो नि त। मैले हिजो भर्खर पनि म एउटा इन्सुरेन्स कम्पनी, रिलायबल इन्सुरेन्स कम्पनीमा ट्रेनिङ दिएर आएको, म अलिक व्यस्तै पनि छु, भर्खर आइपुगेँ। मैले चुप लाएर बस्न सकिनँ क्या। त्यो वन्दना नेपालको भिडियो देखाएर वन्दना नेपालको जुन इच्छा शक्ति र वन्दना नेपालको साहसलाई मैले त्यहाँ प्रस्तुत गरेँ। यदि तपाईँमा पनि वन्दना नेपाल जतिको इच्छा शक्ति यदि तपाईँमा छ भने पनि तपाईँले पनि संसारमा आफ्नो नाम लेख्न सक्नुहुन्छ। त्यो नजिर बन्यो, त्यही नजिर नै मेरो लागि एउटा ठुलो प्रमाण पनि बन्यो। त्यस कारणले यो कार्यक्रममा चाहिँ म सम्मिलित हुने कारण भन्नु नै वन्दना नेपालसँग जोडिएको मेरो आफ्नो एउटा मोटिभेसन हो, जुन मोटिभेसनले अझ मलाई चाहिँ थप ऊर्जा दिएको छ।
अबको योजना के छ?
अब एकजना अब भनिहालौँ, नेपालमा धेरै गिनिज वर्ल्ड रेकर्डको चाहिँ कामहरू भइरहेका छन्। अब यो हाम्रो वन्दना नेपालको पनि भेरिफिकेसनको कुराहरू आइरहेका छ, हामी यसको लागि तुरुन्तै चाँचडै गर्छौँ। तर यो फेरि मोटिभेसनै कुरा हेर्नुहोस् है, यो मोटिभेसनले मेरो एकजना टोली हुनुहुन्छ, उहाँले के भन्नुभयो भने हामी पनि गिनिज वर्ल्ड रेकर्ड राखौँ, के कमी छ तपाईँ हामीमा, हामी आफ्नै पेसाको चाहिँ बारेमा चाहिँ गिनिज वर्ल्ड रेकर्ड राखौँ न। अनि उहाँले के भन्नुभयो, ग्रुप स्पिचको चाहिँ गिनिज वर्ल्ड रेकर्डको लागि तयारी गरौँ। 142 घन्टा सानसानो कतिको छ जस्तो लागेको छ मलाई, त्यो धेरै स्टडी गर्न पाएको छैन। अनि हामी 4 या 5 जना मिलेर त्यो 142 घन्टाको रेकर्डलाई तोड्नको लागि चाहिँ तयारी हौँ भनेर चाहिँ अफिसियली त हामीले कुराकानी सबै कुरो फाइनल गरिसकेको छौँ। एउटा विचार, त्यो सोच एउटा बन्यो।
त्यो एउटा सोच बन्दैछ।
अब हालसालै गर्ने कुरो त छैन, एउटा योजना, एउटा तपाईँ हाम्रो चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ एउटा ग्रान्ड योजना भनौँ न, त्यो योजना छ। अब त्यो हामी पुरा गर्नको लागि कसरी कतिको चाहिँ हामी अफिसियली कुराहरू गर्छौँ, मिटिङहरू गर्छौँ भन्ने कुरामा नै चाहिँ डिपेन्ड हुन्छ। यो नै अफिसियली त म भन्दिनँ, एउटा योजना आयो। अब बाँकी योजना भनेको आफ्नो अब हामी जुन प्रोफेसनमा छौँ, अब वन्दना नेपालको जुन एउटा चाहिँ साहसले हामीलाई पनि थप ऊर्जा दिएको छ, अझ आफ्नो पेसामा चाहिँ साइनिङ ल्याएर काम गर्ने उत्साह जाँगर चाहिँ आइरहेको छ। थप कार्यक्रमहरूको पनि सेड्युलहरू प्याकै छ, त्यसमा अझ थप अझ ऊर्जा हर्ष उल्लासले चाहिँ हामी कार्य गरेर अगाडि बढ्ने चाहिँ अब त्यो तरिकाको योजना मसँग छ।
हुन्छ, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
हजुर, नमस्कार।
हस्, thank you, thank you. KTM खबर डट कमको विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ सन्तोष लामासँग र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट विशेष संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।